नमस्कार सबैजनालाई। विशेष गरेर तपाईँहरूले देखिरहनु भएको छ है, हाम्रो सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको कार्यक्रमहरूमा, इभेन्टहरूमा सबैभन्दा मुख्य एउटा इभेन्ट जन उन्मुक्ति दिवस, जुन चाहिँ हाम्रो प्रत्येक वर्षको 10 अगस्तमा हामी मनाउने गरेका छौँ। र यसपालिको कार्यक्रम हाम्रो यो रम्फू खेल मैदानमा हुन गइरहेको छ र यसपालिको कार्यक्रम एकदम भव्यता रूपमा हामी पालन गर्न गइरहेको छौँ सिक्किम क्रान्तिकारी मोर्चाले। र यसमा मुख्य आकर्षण भनेको सिक्किमका मुख्यमन्त्री महोदय तथा सिक्किम क्रान्तिकारी मोर्चा पार्टीका अध्यक्ष महोदयको यसपालि महोदय मुख्य अतिथिको रूपमा सामेल हुनुहुनेछ र त्यो दिन मुख्य उहाँले जनमानसलाई सम्बोधन गर्नुहुनेछ। र जस्तो पाराले 2017मा हाम्रो सम्माननीय मुख्यमन्त्री महोदय, पार्टी अध्यक्ष महोदयलाई कारावासमा पठाउने काम भएको थियो, सरकार तन्त्र खनिएर, किनभने 2013मा खोलिएको पार्टीले 2014मा छोटो कार्यकालमा चुनाव लड्दाखेरि 10वटा सिट जित्नुमा सफल भएको थियो र त्यो देखेर तत्कालीन सरकार अत्तालिएर हताश भएर 2019मा पक्का पनि सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको सरकार आउने निश्चित उहाँहरूले देखेर हाम्रो लिडरै मास्ने कोसिस गरेको अनुभव सिक्किमे जनतालाई भएकै हो। र हाम्रो नेताले त्यति बेला सम्माननीय मुख्यमन्त्री महोदय, पार्टी अध्यक्ष महोदयले त्यति बेला भन्नुभएको थियो, मलाई त्यो दिन याद आउँछ, 10 अगस्तको दिन जब उहाँ कारावासमा जानुभन्दा अगाडि उहाँले भन्नुभएको थियो कि म एकजना पीएस गोलेलाई कारावासमा लगेर थुन्दा केही पनि फरक पर्दैन, अहिलेसम्ममा सिक्किममा हजारौँ पीएस गोले जन्मिसकेको छन् भनेर उहाँले भन्नुभएको कुरा मलाई याद आउँछ। र त्यस्तै पाराले सो परी उहाँलाई लगेर उहाँ कारावास गरेर, उहाँ स्वीकार गरेर कारावास जानुभयो, तर ती तमाम कार्यकर्ता जसले पीएस गोलेलाई सघाएका थिए, जसले पीएस गोलेको नेतृत्वलाई मानेको थिए, उहाँहरू गाउँ गाउँ घर घर गएर कार्यक्रम गर्न छोडेनन्, जनतालाई गएर कुराकानी गर्न छोडेनन्। र त्यसो गर्दाखेरि 2019मा हाम्रो सरकार सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको सरकार, पीएस सम्माननीय मुख्यमन्त्री महोदय श्रीमान पीएस गोले सरको नेतृत्व सरकार 2019मा आयो। र त्यस्तै पाराले जुन कारावासदेखि 2018को अगस्त 10 तारिक जब सम्माननीय मुख्यमन्त्री महोदय उहाँबाट रिहा हुनुभएको थियो, त्यस दिनलाई हामीले जन उन्मुक्ति दिवस भनेर मनाएका छौँ। किनभने त्यो दिनदेखि उहाँले त्यति छोटो कार्यकालमा जनतासँग भेटेर कामहरू गर्नुभएको थियो। र यस दिनलाई एउटा सिक्किम क्रान्तिकारी मोर्चाको इतिहासमा यो एउटा सुनहरी अक्षरले लेख्ने दिन भएकोले गर्दा हामी सबै तमाम कार्यकर्ताहरू हर्ष उल्लासका साथमा यो दिनलाई हामी मनाउँछौँ। सोपरि आज सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको सरकार आएर सम्माननीय मुख्यमन्त्री महोदयको नेतृत्वमा सरकारले यतिको छोटो 4 वर्षको कार्यकालमा जुन कामहरू गरेको छ, सिक्किमे जनताले देखिरहनु भएको छ र उहाँले 24 घण्टा आफ्नो टाइम चाहिँ सिक्किमे जनता, गरिब जनताको सेवामा लगाइरहनु भएको छ। त्यसले गर्दाखेरि नै यसपालिको जुन चाहिँ अब 24को चुनावलाई मध्यनजरमा राखेर यो पालिको जुन 10 अगस्तको कार्यक्रम छ, छैटौँ जन उन्मुक्ति दिवस, यो एकदमै हामी भव्यता रूपमा पालन गर्नेछौँ। र यसैमा म तमाम सिक्किमे आमा बाउ, दाजुभाइ, दिदीबहिनी जति पनि हुनुहुन्छ, तपाईँहरू सबैजनालाई यस कार्यक्रममा 10 तारिक अगस्तको दिन रम्फू खेल मैदानमा बिहान 9 बजी तपाईँहरू सबैजनालाई यहाँ म पार्टीको सेक्रेटरी जेनरलको नातामा तपाईँहरू सबैजनालाई निमन्त्रणा पनि गर्न चाहन्छु। विशेषतः सम्माननीय मुख्यमन्त्री महोदय, पार्टी अध्यक्ष महोदयको सम्भाषणसँगै विशेष कार्यक्रम जुन पाराले अहिले सिक्किम क्रान्तिकारी मोर्चाको विभिन्न कार्यक्रम, जहाँ जहाँ पनि कार्यक्रम हुन्छ, त्यहाँनिर सिक्किम क्रान्तिकारी मोर्चा पार्टीमा सामेल हुनेहरूको हिरो लागिरहेको देख्नुहुन्छ तपाईँहरूले। त्यस्तो सोपरि यसपालि पनि सिक्किम क्रान्तिकारी मोर्चामा धेरै जस्तो मानिसहरूले जोइन गर्ने भएको छन्। त्यसमा धेरै विशिष्ट व्यक्तिहरूले पनि जोइन गर्ने भएको छन् र कस कसले गर्ने भन्ने कुरा चाहिँ म अहिले सस्पेन्सै राख्न चाहन्छु। यो चाहिँ तपाईँहरूले 10 अगस्तको दिन तपाईँहरू आएर तपाईँहरूको आँखाबाट तपाईँहरूले नै हेर्न सक्नुहुनेछ भनेर भन्न पनि चाहन्छु।